नमस्ते अनि छ्याजलो सम्पूर्ण साथीहरूलाई। म भीम गुरुङ, देवदह रूपन्देहीबाट। म तमु भाषा तथा खेमालिपि अभियन्ता। सधैँ जस्तो म तपाईहरुलाई तमु भाषा तथा खेमालिपि तथा हाम्रो गुरुङहरूको संस्कार संस्कृतिको बारेमा चिरफार गर्दै म तपाईहरुसँग आउँदै गएको छु। साथीहरू, आज गुरुङहरूको महान पर्व मे त्हले प्रीवा पर्व आज मनाउन गइरहेको छ। यो मे त्हले प्रीवा पर्व के हो त भन्ने बारेमा तपाईहरुलाई यहाँ जानकारी दिन गइरहेको छु। र आजको यो मे त्हले प्रीवा पर्व धनुषबाण विद्याको बारेमा म यहाँलाई यसरी भन्न चाहन्छु। मुप्री कुन्दो लाछे दिन फागु पुणे तमुहरूको महाग्रन्थ केरल अनुसार जब 9 महागुरुहरूले 12 खेहरूको सृष्टि गराई 9 वर्ष 9 महिना 9 दिनसम्म न्युई ताले प्रिव धनुष विद्याको सैद्धान्तिक र व्यवहारिक ज्ञान सिकाएर निपुण भएपछि खेहरूले ढ्याङ्ग्रो कुताल नौतालले बजाउँदै 9 दिनसम्म धे यज्ञ गरी सबै खेहरूले 9 र 9 गाँठो भएको भैरू रूपा घाँटीमा लगाई चैँ र मो यमराज र भूत, चैँ भनेको यमराज र भूत मोबाट रक्षा हुने मला आशीर्वाद दिए। त्यसपछि धनुषबाण परीक्षणको लागि खे पृथ्वी भ्रमणमा आउनुभयो र हिउँ मात्र भएको ठाउँमा पशुको पाइला भेटियो र पछि वायु वेगमा दगुरेको एउटा ढिक्ला गोरु देखा पर्यो र बाण हानी सफल परीक्षण भएर सफल भएको उपलक्ष्यमा यस पर्वलाई भव्यताका साथ तमुहरूले मे त्हले प्रीवा पर्वको रूपमा मनाइरहेको हामी पाउँदछौँ। खेहरूको धनुषबाण परीक्षण अनि पनि 9 वर्ष 9 महिना 9 दिनसम्म भएको शास्त्रमा उल्लेख छ, केरलोमा उल्लेख भएको कुरा म यहाँहरूलाई उल्लेख गर्न चाहन्छु। मे त्हले प्रीवा धनुष विद्या तमुहरूको महान पर्व हो। यो हरेक वर्ष मुप्री कुन्द लछै दिन फागु पूर्णिमाको तिथिमा मनाइन्छ। फागु पूर्णिमा आउनुभन्दा अगाडि अर्थात् एकादशीदेखि चतुर्थीसम्म सम्पूर्ण तमुहरू एक ठाउँमा भेला भई मे त्हले प्रीवा धनुष बाण हान्ने प्रतियोगिता गर्दछन् र अरू खेलहरू जस्तै वर्षा हान्ने, छेलो फाल्ने, रस्सी तान्ने, लाठी खेल्ने, कुद्ने, दौडने, कुस्ती खेल्ने, बक्सिङ खेल्ने, भलिबल, बास्केटबल, फुटबल आदि खेल्ने गरिन्छ। मे त्हले प्रीवाको दिन सबै तमुहरू कोइबु र कोइबु नभएको ठाउँमा एक ठाउँमा जम्मा भई धनुषबाण वर्षा प्रयोग गरिन्छ। कोइबु र चाहिँ गुम्बाहरूमा सँगसँगै चाहिँ यो पर्वहरू मनाउँदै आएको पाइन्छ। परम्परागत हात हतियारको विधिवत पूजा गरी अन्तिम खेलको प्रतियोगिता सञ्चालन गर्दछन् र हाम्रो यो मे त्हले प्रीवा पर्व मनाउने गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो मैले यो स्रोत चाहिँ हाम्रो पच्यु चिबा ममबहादुर तमु यो तमु युलक सोच गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिको पच्यु चिबाबाट मैले यो लिएको। यहाँलाई कस्तो लाग्छ यो भिडियोको बारेमा, यो मे त्हले पर्वको बारेमा तपाईँहरूलाई कस्तो लाग्यो जानकारी गराइदिनु लागि यसको लाइक, कमेन्ट र सेयर गरिदिनु लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट म यहाँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद। ग्यासजी।